नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रम सम्वत 2079 साल जेठ 27 गते शुक्रबार, इस्वी सम्वत 2022 जुन 10 तारिक। विशेष गरी वर्षायाम सुरु भएसँगै बाढी पहिरोको त्रास पुनः उत्पन्न भएको छ। सिद्धार्थ राजमार्गमा गएको पहिरोको पछिल्लो अपडेट, बञ्चरे डाँडामा पक्राउ परेका स्थानीयवासीको पछिल्लो अवस्था, जसपाभित्र फेरि विवाद सुरुसँगै देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर, मौसमको पछिल्लो अपडेट सँगै आज दिनभरि कहाँ के हुँदैछ सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, हामीप्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। प्रदेश नम्बर 1 को नाममाथि छलफल गर्न एमाले बनायो समिति। वर्षा सुरु भएपछि त्रासमा मनाङवासी। थप 22 जनामा कोरोना संक्रमण, मृत्यु शून्य। गलकोट क्षेत्रमा पहिरो जाँदा घरगोठ र पशुधनको क्षति। पक्राउ परेका बञ्चरे डाँडाका स्थानीयलाई रिहा गरियो। मर्स्याङ्दी ड्यामका कारण 14 घरधुरी उच्च जोखिममा। अमेरिकी प्यासिफिक कमान्डका जर्नेल पलायन काठमाडौँमा। त्रिवीको तालाबन्दी खोल्न माग गर्दै अनेरासो बिउको प्रदर्शन। बगरफाँट बस्ती जोगाउन म्याग्दी नदीमा तटबन्धन। जसपाभित्र फेरि सुरु भयो विवाद। स्थानीय निर्वाचनमा मत र पदमा पहिलो भएको काङ्ग्रेसको निष्कर्ष। राज संस्था आफ्नै कारणले समाप्त भयो कमल थापा। 14 घण्टापछि खुल्यो नारायणगढ मोगलिङ सडक। लुका कारण नेपालगञ्ज र खजुरामा 5 दिन स्कुल बन्द। सामान्य प्रशासन मन्त्री श्रेष्ठमाथि कार्यकक्षमै हातपात। विपदबाट देशभर 17 लाख मानिस प्रभावित, बेलैमा सजग हुन विज्ञको सुझाव। मध्यरातमा 10 गज नजिकै भारतीयले खनेको कुलो सशस्त्रले भत्कायो। र कतारको राजदूतमा नरेश विक्रम ढकाल नियुक्त। अब सुन्नुहोस् पूरा समाचार। प्रदेश नम्बर 1 को नामको विषयमा छलफल गर्न प्रमुख प्रतिपक्ष दल नेकपा एमाले 5 सदस्यीय समिति बनाएको छ। हिजो बिहिबार बसेको एमालेको प्रदेश नम्बर 1 संसदीय दलको बैठकले पूर्व मन्त्री हिक्मत कुमार कार्कीको नेतृत्वमा 5 सदस्यीय समिति बनाएको हो। गत फागुनमा मुख्यमन्त्री राजेन्द्र राईले नामकरणका लागि छलफल र समन्वय गर्न तत्कालीन सामाजिक विकास मन्त्री हाल स्वास्थ्य मन्त्री जयराम यादवको नेतृत्वमा समिति गठन गरेका थिए। समितिले फागुन 10 गते सर्वदलीय छलफल गरे यता थप छलफल गरेको छैन। एमाले गठन गरेको समितिले नामका विषयमा दलभित्र र अन्य दलसँग छलफल गर्नेछ। 5 सदस्यीय समितिको सदस्यमा पूर्व सामाजिक विकास मन्त्री जीवन घिमिरे र उषा कला राई, पूर्व उद्योग पर्यटन वन तथा वातावरण मन्त्री जगदीश प्रसाद कुसियत र प्रदेश सांसद अर्जुन राई रहेका छन्। समितिले आज शुक्रबारबाट नै छलफल थाल्ने समिति सदस्य जीवन घिमिरेले बताए। नामका विषयमा दलभित्र पनि एकमत छैन। उनले भने दलमा छलफल गरेपछि अन्य दलसँग छलफल गर्छौं। प्रदेश नम्बर 1 स्वास्थ्य मन्त्री जयराम यादवले एमाले समिति बनाएपछि छलफल गर्न सहज हुने बताएका छन्। एमाले पनि हिजो समिति बनाएको छ, हामी अब छलफल गर्छौं। उनले भने बजेटपछि नामको विषयमा सदनमा छलफल गर्ने तयारी रहेको छ। केही दिन अघि मुख्यमन्त्री राजेन्द्र राईले सार्वजनिक कार्यक्रममा ठूलो दल भएका कारण एमालेलाई नामका लागि छलफलको नेतृत्व लिन आग्रह गरेका थिए। नेपालभर मनसुन फैलिने क्रममा रहेको छ। मनसुन फैलिने क्रमसँगै वर्षाको सुरुवात भइसकेको छ। वर्षा सुरु भएसँगै हिमाली जिल्ला मनाङवासीको त्रास बढेको छ। गत वर्षको 31 जेठ र असारको पहिलो साता मर्स्याङ्दी नदीमा आएको बाढीबाट प्रभावित मनाङवासीमा त्रास बढेको हो। गत वर्षको बाढीका कारण घरबार विहीन भएका मनाङ नासो गाउँपालिकाको सिरानताल र तालगाउँका विस्थापित अझै टेन्ट र टहरामै बस्न बाध्य रहेका छन्। वर्षाको सुरुवात भएपछि उनीहरूमा यस वर्ष पनि त्रास बढेको छ। हिउँदको चिसो कठाङ्ग्रिँदै कटाएका बाढी प्रभावितका लागि सुरक्षित आवाससहित बस्ती स्थानान्तरणको पर्खाइमा रहेका छन्। बाढीका कारण विस्थापित तालगाउँ र सिरानतालका स्थानीयवासी सुरक्षित ठाउँमा घर कहिले बनाउन पाइएला भन्ने आशामा रहेका छन्। वर्षा सुरु भइसकेकाले मनाङवासी तथा विशेष गरी तालगाउँवासीमा त्रास बढेको प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले जानकारी दिए। सुरक्षित आवास अभावमा उनीहरूले भत्किएका संरचना बाढीले ल्याएको गिट्टी, बालुवा, ढुङ्गा हटाएर टिनको टहरा निर्माण गरी बसेको आचार्यले जानकारी दिएका छन्।
पछिल्लो 24 घण्टामा थप 22 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1655 जनाको PCR परीक्षणमा 12 जना र 1098 जनाको एन्टिजेन परीक्षणमा 10 जना गरी 22 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 9 जना निको भएका छन् भने हाल देशभर 112 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 112 जना होम आइसोलेसनमा रहेका छन्। हिजो बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,547 पुगेको छ। यो सँगै नेपाल मृत्यु हुनेको संख्या 11,952 पुगेको छ भने 9,67,171 जना संक्रमण मुक्त भएका छन्। दुई दिनदेखिको भीषण वर्षाले गलकोट क्षेत्रमा क्षति निम्ताएको छ। पहिरा र भेलबाढीले स्थानीयका घरगोठ र खेतबारी पशुधनमा क्षति पुगेको हो। गलकोट नगरपालिका 1, 2, 3 र 4 मा वर्षाले बढी क्षति पुर्याएको छ। वडा नम्बर 1 का अमर बहादुर खड्काको गोठ पहिरोमा पुरिँदा 3वटा भैँसी र एउटा माउ बाख्रा मरेको वडा अध्यक्ष लालबहादुर राणाले जानकारी दिए। गोठ र पशु चौपाया समेत गर्दा खड्काको रु 10 लाख बराबरको क्षति भएको अनुमान गरिएको छ। उनका अनुसार भुङखानी, गहते, काफल ठुट्टा लगायत बस्ती पहिरोको जोखिममा रहेका छन्। स्थानीय विजय खत्रीको घरमा पनि पहिरोले क्षति पुर्याएको छ। साबिक वडा नम्बर 3 का अधिकांश घर जोखिममा रहेका छन्। हरेक घरका पछिपट्टि सानादेखि ठुलासम्म पहिरा खसेका छन्। उनले भने गाउँबाट झरेको गेगर र बाढी पेसर खोला छेउछाउको खेत पनि पुरेको छ। बाढी पस्दा खेतमा भर्खर लगाएको धानबाली पनि नष्ट भएको छ। जोखिम न्यूनीकरण गर्ने र विपदबाट प्रभावित परिवारलाई तत्कालीन राहत उपलब्ध गराउन नगरबाट पहल भइरहेको जनाएको छ। पहिरोका कारण हिजो रातिदेखि अवरुद्ध बनेको मध्य पहाडी पुष्पलाल लोकमार्ग हिजो दिउँसोदेखि खुलेको नगरका प्रवक्ता हेमन्त भण्डारीले जानकारी दिएका छन्। प्रहरीको नियन्त्रणमा रहेका बञ्चरे डाँडाका स्थानीय रिहा भएका छन्। नुवाकोटको इलाका प्रहरी कार्यालय ककनीमा बुधबारदेखि नियन्त्रणमा रहेका बञ्चरे डाँडा सङ्घर्ष समितिका संयोजक श्रीराम ढुङ्गाना, तपन उप्रेती, कृष्ण बजगाईलाई प्रहरीले छाडेको छ। प्रहरी नियन्त्रणमा रहेका तिनैजनालाई हिजो बिहिबार बिहान 10 बजे छाडेको नुवाकोटका प्रहरी उपरीक्षक तुलबहादुर कार्कीले जानकारी दिएका छन्। कार्कीका अनुसार आन्दोलनकारीहरूले प्रहरीमाथि हातपात र फोहोर बोकेका सवारी साधन तोडफोड गरेपछि स्थितिलाई नियन्त्रणमा लिन उनीहरूलाई नियन्त्रणमा लिएको थियो। यता बञ्चरे डाँडाका स्थानीयहरूले अब प्रधानमन्त्रीसँग नै वार्ता गर्ने तयारी भएको बताएका छन्। स्थानीय समीर ढुङ्गाना भन्छन्, प्रधानमन्त्री कार्यालयबाट वार्ता गर्ने भनेर खबर आएको छ। आज गाउँ सुनसान छ। प्रहरीको गाडी र फोहोरको गाडी दुवै आएका छैनन्। हिजोको गाडीहरूले सडकमै फोहोर फालेर गएकोले सडकहरू पनि अवरुद्ध बनेका छन्। जिल्लाको आबु खैरेनी गाउँपालिका 2 एक्लेफाँट स्थित मर्स्याङदी जलविद्युत आयोजनाको ड्यामका कारण 14 घरधुरी उच्च जोखिममा परेका छन्। 69 मेगावाट विद्युत उत्पादन क्षमता रहेको उक्त आयोजनाको ड्यामले बस्ती डुबान र कटान गर्दै जाँदा त्यस क्षेत्रका बासिन्दाको उठीबास हुने अवस्था सिर्जना भएको हो। ड्यामले एलानी जग्गा मिच्दै आएर अहिले व्यक्तिका जग्गा समेत कटान गर्दा मानव बस्ती जोखिममा रहेको मर्स्याङदी जल उत्पन्न प्रकोप सङ्घर्ष समितिका अध्यक्ष विष्णु पराजुलीले बताए। मानवीय क्षति हुने खतरा देखिएकाले जतिसक्दो चाँडो आयोजनाले आफूहरूलाई मुआब्जा दिएर सुरक्षित स्थानमा स्थानान्तरण गर्न स्थानीयवासीले माग गरेका छन्। ड्यामका कारण आबु खैरेनी 1 को 36 रोपनी जमिन कटान गरेको उनीहरूको गुनासो रहेको थियो। पर्खाल लगाइदिएर बस्ती सुरक्षित गरिदिन पटक पटक आग्रह गरिए पनि आयोजनाले व्यवस्था गर्दै आएको समितिका अध्यक्ष पराजुलीले गुनासो गरे। वर्षायामको समयमा आएर ग्याबिन जाली भरेर झारा टार्ने काम भएको छ। उनले भने समयमै उचित व्यवस्थापन नगरिए ठूलो मानवीय क्षति हुने सम्भावना देखिएको छ। अमेरिकी सेनाका प्यासिफिक कमान्ड कमान्डिङ वरिष्ठ जर्नेल चार्ल्स ए पलायन 4 दिने नेपाल भ्रमणमा काठमाडौँ आइपुगेका छन्। उनी अमेरिकी सेनाको विशेष विमानबाट दिल्ली हुँदै हिजो दिउँसो 12:30 बजे काठमाडौँ आइपुगेका हुन्। नेपालबाट प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको तयारी चलिरहेको र प्रधान सेनापतिको भ्रमण तय भइसकेको अवस्थामा उनी नेपाल भ्रमणमा आएका हुन्। नेपाल सेनाका प्रधान सेनापति प्रभुराम शर्मा शान्ति सैनिकहरू तैनात रहेका मुलुक हुँदै अमेरिका भ्रमण जानु पूर्व अमेरिकी सेनाका वरिष्ठ जर्नेल पलायनले 26 देखि 29 असारसम्म नेपाल भ्रमण गर्ने तयारी रहेको छ। नेपाली सेनाका प्रवक्ता सहायक रति नारायण सिलवालका अनुसार पलायनको भ्रमण तय भए पनि प्रधान सेनापति शर्मासँग भेट गर्ने बाहेकको अन्य कार्यतालिका स्वीकृत भइसकेको छैन। मन्त्री परिषदले प्रधान सेनापति शर्मा संयुक्त राज्य अमेरिकाको औपचारिक निमन्त्रणामा 13 देखि 17 असारसम्म अमेरिकाको वासिङटन डिसी पुगेर फर्कने भ्रमण कार्यक्रम स्वीकृत गरिसकेको छ। त्यसअघि अघि शर्माको 4 देखि 10 असारसम्म संयुक्त राष्ट्रसंघको आह्वानमा शान्ति स्थापनार्थ नेपाली शान्ति सैनिकहरू तैनात रहेको लेबनान र सिरिया स्थित शान्ति मिसनहरूको निरीक्षण भ्रमण गर्ने कार्यक्रम रहेको छ। भ्रमणको समयमा प्रधान सेनापति शर्मा लगायतको टोलीले मिसनहरूको वस्तु स्थिति, अपरेसनल गतिविधि, फौज तैनातको अवस्था लगायतका पक्षमा बारेमा जानकारी लिने र राष्ट्र तथा शान्ति मिसनका उच्च पदस्थ अधिकारीहरूसँग भेटघाट गर्ने सेनाको भनाइरहेको छ। नेकपा एमालेको विद्यार्थी संगठन अनेरासो बिउले त्रिभुवन विश्वविद्यालयमा लगाएको ताला खोल्न माग गर्दै प्रदर्शन गरेको छ। किर्तिपुर स्थित उपकुलपतिको कार्यालय बाहिर अनेरासो बिउका कार्यकर्ताले तालाबन्दी खोल्न माग गर्दै प्रदर्शन गरेका हुन्। नेपाली काङ्ग्रेसको विद्यार्थी संगठनले त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी गरेको 4.5 महिना भन्दा बढी समय भइसकेको छ। तर अहिलेसम्म तालाबन्दी नखुल्दा विश्वविद्यालयको काम प्रभावित भएको अनेरासो बिउले जनाएको छ। विद्यार्थीहरूले प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध पनि नाराबाजी गरेका छन्। म्याग्दी नदीको कटानका कारण उच्च जोखिममा परेको बेनी नगरपालिका 2 बगरफाँटलाई जोगाउन बस्ती संरक्षण आयोजना अन्तर्गत म्याग्दी नदी किनारमा ग्याबिन जाली लगाउने काम बर्खा सुरु भएपछि बल्ल सुरु भएको छ। हिउँदमा सुरु भएर अहिलेसम्म सम्पन्न भइसक्नुपर्ने नदी कटानबाट जोगाउन बस्ती संरक्षणका लागि तटबन्धको काम बर्खा लागेपछि बल्ल सुरु भएको हो। वर्षा सुरु हुनै लाग्दा थालिएको योजनाले पूर्णता नपाउने, बाढीले क्षति गर्ने, लगानी खेर जाने र जोखिम बढ्ने चुनौती देखिएको छ। जनता समाजवादी पार्टी नेपाल जसपामा फेरि विवाद बिउतिएको छ। स्थानीय चुनावसम्मका लागि थाँती राखिएको विवाद फेरि बाहिर आएको हो। पार्टीभित्रका विवाद मिलाउन असार 1 गते विधान अधिवेशन गर्ने सहमति भएको थियो, तर त्यो अधिवेशन हुने कि नहुने भन्नेमै अन्यल देखेपछि संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षका नेताहरूले असन्तुष्टि जनाइरहेका छन्। जसपाको अन्तरिम विधानमा दुईजना अध्यक्ष रहने प्रावधान राखिएको छ। विधान अनुसार दुईजना अध्यक्ष राख्नु पर्यो या यसलाई संशोधन गर्नु पर्यो भनेर आवाज उठेपछि जसपामा एकजना अध्यक्ष मात्र राख्ने गरी विधान संशोधन गर्न विधान अधिवेशन गर्ने निर्णय भएको थियो, तर विधान अधिवेशन नै हुने छाँटकाँट देखिएको छैन। नेपाली काङ्ग्रेसको स्थानीय तह केन्द्रीय निर्वाचन परिचालन समिति अन्तर्गतको अनुगमन मूल्याङ्कन तथा सुपरिवेक्षण समितिले प्रतिवेदन सार्वजनिक गरेको छ। काङ्ग्रेस केन्द्रीय सदस्य एवं उपसमितिका संयोजक प्रदीप पौडेलले हिजो बिहिबार उक्त प्रतिवेदन सार्वजनिक गरेका हुन्। उनले पार्टी सभापति शेरबहादुर देउवा र उपसभापति तथा निर्वाचन परिचालन समितिका संयोजक पूर्णबहादुर खड्कालाई छुट्टा छुट्टै रूपमा प्रतिवेदन बुझाएका छन्। नेता पौडेलले प्रतिवेदनमा गत वैशाख 30 गते सम्पन्न स्थानीय निर्वाचनमा काङ्ग्रेसको मुख्य प्राप्ति र निष्कर्ष समेटेका छन्, जसमा वडागत रूपमा मत विश्लेषण गर्दा मत र पद दुवैमा काङ्ग्रेस पहिलो भएको छ। काङ्ग्रेसले 752 मध्ये 329 पालिका 118 अध्यक्ष र 141 प्रमुखको नेतृत्व हात पारेको छ। 300 पालिकामा 190 उपाध्यक्ष र 110 उपप्रमुख काङ्ग्रेसले प्रतिवेदनमा उल्लेख गरेको छ। काङ्ग्रेसले अहिलेसम्म 1665 वडा अध्यक्ष जितेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राज संस्था आफ्नै कारण समाप्त भएको बताएका छन्। राज संस्था सबैको अभिभावन बन्न नसक्दा समाप्त भएको उनको भनाइरहेको छ। थापाले निर्मल निवासले दलहरूमाथि अनावश्यक हस्तक्षेप गर्न थालेपछि आफूले रोक्न माग गरेको जिकिर गरेका छन्। हिजो बिहिबार बुटोलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै थापाले राज संस्थालाई मर्यादित र सबैको साझा बन्नको लागि लिखित रूपमा पत्र लेखेको पनि बताएका छन्। कुनै सुनवाई नभए पनि राज संस्थाको एजेन्डा छाडेको उनको भनाइरहेको थियो। उनले अब कुनै पनि हालतमा राज संस्था नफर्किने ठोकुवा पनि गरेका छन्। अध्यक्ष थापाले असम्भव एजेन्डा बोकेर जाँदा हिन्दू राष्ट्र लगायतका एजेन्डा ओझेलमा पर्ने भएकाले आफूले भारी मनले राजतन्त्रको एजेन्डालाई परित्याग गरेको पनि बताएका छन्। पार्टीले अहिले लोकतन्त्र, राष्ट्रियता र हिन्दू राष्ट्रलाई मुख्य एजेन्डा बनाएको उनले जानकारी दिए। स्वयं राजालाई पनि राज संस्था पुनः स्थापना होस् भन्ने चाहना छ कि छैन भन्ने कुरामा ठूलो आशंका रहेको उनको भनाइरहेको छ। नेपालमा धर्म निरपेक्षता वा हिन्दू राष्ट्र भन्ने विषय जनमत संग्रहको माध्यमबाट टुङ्गो लगाउनु पर्ने भएको थापाले बताएका छन्। राप्रपा नेपालले पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको पुनः स्थापनालाई मुख्य एजेन्डा बनाएको बताउँदै सहमतिको आधारमा संविधानलाई संशोधन गरेर पूर्ण स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने बताएका छन्।
बुधबार रातिदेखि अवरुद्ध नारायणगढ मुगलिन सडक हिजो खुलेको छ। बुधबार राति परेको पानीले पहिरो आएपछि सडक अवरुद्ध हुँदा सयौं सवारी साधन बाटोमै अल्पत्र परेका थिए। सडक हिजो दिउँसो 1:30 बजेदेखि सञ्चालनमा आएको हो। नारायणगढ मुगलिन सडक खण्ड र पृथ्वी राजमार्गमा पानी पर्ने बित्तिकै पहिरो जाने समस्याले यात्रुहरू हरेक वर्ष शास्ति खेप्न बाध्य रहेका छन्। चितवनमा पर्ने सबै राजमार्ग सामान्य रूपमा सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता नरहरि अधिकारीले जानकारी दिएका छन्। इच्छा मनकामना गाउँपालिका 6 तोपेखोला स्थित नाम्सी पुलमा पहिरो खसेका कारण बुधबार रातिदेखि सडक अवरुद्ध भएको थियो। यस्तै इच्छा मनकामना 4 स्थित नागदी खोला र इच्छा मनकामना 5 स्थित काली खोलामा बुधबार राति 11:15 बजेदेखि पहिरो खसेका कारण नारायणगढ मुगलिन सडक र मुगलिन नौबिसे सडक दुईतर्फी अवरुद्ध भएको थियो। हिजो बिहिबार दिउँसो 12 बजेदेखि दुवै सडक खण्डमा गाडी सञ्चालनमा आएको प्रवक्ता अधिकारीले बताए। पानी पर्ने बित्तिकै पहिरो जाने जोखिम रहेकाले संयमित भएर सवारी साधन चलाउन प्रहरीले आग्रह गरेको छ। तातो हावा लुका कारण विद्यालयको पठन पाठन प्रभावित हुन थालेपछि बाँकेको नेपालगञ्ज उपमहानगरपालिका र खजुरा गाउँपालिकाले 5 दिन विद्यालय बन्द गर्ने निर्णय गरेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाको शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख गोर्खबहादुर थापाले हिजो बिहिबार एक सूचना प्रकाशित गर्दै गर्मीका कारण विद्यालयको पठन पाठन प्रभावित भएको भन्दै आज शुक्रबारदेखि 5 दिन 31 गतेसम्म सबै खालका विद्यालयको पठन पाठन बन्द गर्न सरोकारवालालाई जानकारी गराएका छन्। त्यसैगरी खजुरा गाउँपालिकाले हिजो सूचना प्रकाशित गरी लु चलेर पठन पाठन सञ्चालन गर्न नसकिने भन्दै 5 दिने बिदा दिएको शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख खगेन्द्र बहादुर मल्लले जानकारी दिए। गाउँपालिकाले पूर्व निर्धारित परीक्षा र अन्य प्रशासनिक कार्यका लागि प्रशासन कक्ष भने खुल्ला रहने सूचनामा उल्लेख गरिएको छ। सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठमाथि सिंहदरबार स्थित मन्त्री कक्षमै हातपात भएको छ। जसपाका सांसद रामबाबु यादवले मन्त्री यादवमाथि हातपात गरेका हुन्। हिजो बिहिबार मन्त्रीको कार्यकक्षमा पुगेका सांसद यादव आफ्नो क्षेत्रमा बजेट नहालेको भन्दै मन्त्रीमाथि भौतिक हमलामा उत्रिएका थिए। मन्त्री श्रेष्ठमाथि हातपात हुन थालेपछि उनका पीएसओले बचाउ गरेका थिए। जसपाका निलम्बित सांसद हरिनारायण रौनियार पनि त्यसबेला मन्त्रालयमै रहेका थिए। श्रेष्ठ जसपाबाटै सामान्य प्रशासन मन्त्री बनेका हुन्। मौसमविदहरूले यो वर्ष औसतभन्दा धेरै वर्षा हुने भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। जल तथा मौसम विज्ञान विभागले यो वर्ष सरदर भन्दा बढी वर्षा हुन सक्ने पूर्व अनुमान गरेको छ। यस वर्षको मनसुन जन्य विपदबाट देशभर 17 लाख मानिस प्रभावित हुन सक्ने विज्ञहरूले बताइरहेका छन्। यो वर्ष नेपालमा एक हप्ता अघि नै पूर्वी भेगबाट मनसुन भित्रिएको छ, जसका कारण मौसम विज्ञ, सांसद, सरोकारवाला निकायले सरकारको यस बारेमा पूर्व तयारीका लागि ध्यान आकर्षण गराइरहेका छन्। यो वर्ष प्रदेश नम्बर 1 को हिमाली भूभाग बाहेकका स्थान र काठमाडौँबाट पश्चिमका क्षेत्रमा अत्याधिक वर्षा हुने मौसमविदहरूको आकलन रहेको छ। त्यस्तै प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले यो वर्षको मनसुनमा विपद व्यवस्थापन र पूर्व तयारीको काममा अहिलेदेखि नै ध्यान पुर्याउन सरकारलाई आग्रह गरेका छन्। महोत्तरीको जलेश्वर स्थित नेपाल भारत सीमा क्षेत्र नजिकै भारतीय पक्षले स्काभेटर प्रयोग गरी कुलो नहर खनेर पानीको बहाव नेपालतर्फ फर्काउने कोसिस गरेका छन्। मंगलबार मध्यराति नेपाल भारत सीमावर्ती क्षेत्र महोत्तरीको जलेश्वर नगरपालिका 3 खैरा गाउँबाट दक्षिणतर्फ भारतको सीतामढी जिल्लाको श्रीखण्ड ग्राम पञ्चायत 4 का स्थानीयले पानीको बहाव नेपालतर्फ फर्काउन स्काभेटरले खनेको कुलो सीमा सुरक्षार्थ तैनात सशस्त्र प्रहरीको टोलीले भत्काएर पुरानै अवस्थामा कायम गरेको हो। भारतले कुलो खनेको स्थान नेपाल भारत सहायक सीमा स्तम्भ 4 नम्बरबाट 3 मिटर भित्र पर्छ। भारतीयले खनेको कुलो कायम रहने हो भने त्यहाँबाट पानी एकत्रित भई नेपालतर्फै फर्किन्छ। तर सशस्त्रले कुलोको स्थान पुरेपछि पानीको बहाव छेकिएर नेपालतर्फ फर्किने सम्भावना अहिलेलाई टरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले कतारका लागि नयाँ राजदूतमा डाक्टर नरेश विक्रम ढकाललाई नियुक्ति गरेकी छिन्। संविधानको धारा 282 बमोजिम मन्त्री परिषदको सिफारिसमा ढकाललाई कतारका लागि नेपालको आवासीय राजदूत पदमा नियुक्ति गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिए। सरकारले गत 25 चैतमा 20 जनालाई विभिन्न देशको राजदूतमा नियुक्तिका लागि सिफारिस गरेको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।